कैलालीको लम्कीचुहा नगरपालिका 3 बलचौरमा एक मालवाहक मिनी ट्रक दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। नेपालगञ्जबाट धनगढी आउँदै गरेको कर्णाली प्रदेश 02001 ख 0150 नम्बरको मिनी ट्रक आज आइतबार बिहान करिब 3 बजे अनियन्त्रित भई पल्टिएको हो। पूर्वबाट पश्चिमतर्फ आइरहेको ट्रक लम्कीचुहा नगरपालिकाको बलचौर नजिकै दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय लम्कीले जनाएको छ। दुर्घटनामा ट्रक चालक सहित 3 जना सामान्य घाइते भएका छन्। घाइते हुनेमा नेपालगञ्ज उपमहानगरपालिका 5 का 40 वर्षीय सन्तोष गुप्ता, कोहलपुर नगरपालिका 7 का 19 वर्षीय अनिल चौधरी र राजापुर नगरपालिका 1 की 28 वर्षीय मीनाक्षी चौधरी रहेका छन्। घाइतेहरूको लम्की स्थित लालरत्न अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालयका प्रमुख ज्ञानेन्द्र सिंहले जानकारी दिए। प्रारम्भिक अनुसन्धान अनुसार तीव्र गति र ट्रकको नियन्त्रण गुम्दा दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।